नमस्कार, म आनन्द नेपाल। विश्वकर्मा पूजाको अवसरमा नेपाली लोककथा च्यानलका दर्शक भरत विकले यो कथा माग गर्नुभएको हो। उहाँको लागि र तपाईहरूको लागि पनि प्रस्तुत छ विश्वकर्मा को हुन् भन्ने बारेमा छोटो परिचय अनि त्यसपछि विश्वकर्माका तीनजना छोरीहरूको कसरी गणेशसँग र सूर्यसँग विवाह भयो भन्ने बारेको चाखलाग्दो लोककथा म प्रस्तुत गर्दैछु। हिन्दू धर्मका प्रायजसो चाडपर्वहरू आफ्नो घरको र घर परिवारको स्वास्थ्य, सुख शान्ति र प्रगतिको लागि पूजा आजा गरेर मनाउने प्रचलन छ। अनि अरू केही पूजाहरू भने खेतीपाती र राम्रो उब्जाउको लागि गर्ने गरिन्छ। तर विश्वकर्मा पूजा भने त्यस्तो पूजा हो जुन खेती किसानी वा घर परिवार बाहेकको पेसासँग सम्बन्धित रहेको छ। यस पूजामा काम गर्ने औजारहरूको पूजा गर्ने गरिन्छ। विश्वकर्मा पौराणिक कालका एक इन्जिनियर थिए, एक साइन्टिस्ट थिए। विश्वकर्माले देवताहरूको लागि भव्य भव्य महलहरू बनाउँथे भने योद्धाहरूको लागि हात हतियार पनि निर्माण गर्दथे। त्यस्तै राजाहरूको लागि सिंहासन र उनीहरूको सहर पनि उनले निर्माण गर्ने गर्दथे। एक समयमा असुरहरूको आक्रमणबाट हैरान भएका देवताहरूको अनुरोधपछि विश्वकर्माले महर्षि दधिचीको हड्डी जम्मा गरेर एक हतियार बनाएर इन्द्रलाई चढाएका थिए। देवराज इन्द्रले सो हतियार प्रयोग गरेर असुरहरूमाथि आक्रमण गरे। सोही हतियारकै बलले इन्द्रले असुरहरूको सर्वनाश गर्न सफल भएका थिए। त्यस पश्चात सो हतियार इन्द्रको सबैभन्दा प्रिय हतियार बन्यो। त्यसलाई अहिले हामी वज्र भनेर चिन्दछौँ। यसरी इन्द्रको लागि वज्रको निर्माण गरेका विश्वकर्माले भगवान शिवको लागि त्रिशूल पनि निर्माण गरेका थिए भनिन्छ। त्यस्तै भगवान विष्णुको लागि सुदर्शन चक्र र यमराजको लागि कालदण्ड पनि उनैले निर्माण गरेका थिए। सहरहरूको कुरा गर्दा उनले रावणको लंका सहर निर्माण गरेका थिए भने कृष्णको लागि द्वारिका सहर पनि बनाएका थिए। त्यस्तै पाण्डवहरूको लागि इन्द्रप्रस्थ नगर बनाएका थिए भने हस्तिनापुर नगर पनि विश्वकर्माले नै निर्माण गरिएका थिए भनेर भनिन्छ। त्यस्तै उनले दानवीर कर्णको कुण्डल र रावणको पुष्पक विमान पनि निर्माण गरेका थिए। रामले युद्धमा रावणलाई पराजित गरेपछि रावणका भाइ विभीषणलाई राज्याभिषेक गराएर राम, लक्ष्मण र सीता त्यही पुष्पक विमान सवार भएर अयोध्या फर्केका थिए। त्यसैले विश्वकर्मा दिवसको अवसरमा घरमा भएका औजारहरूको साथसाथै अफिस र कारखानाहरूमा भएका औजारहरूको पनि विशेष रूपमा पूजा गर्ने गरिन्छ। इन्जिनियरिङ, आर्किटेक्ट, निर्माण व्यवसायी, चित्रकार र मेसिनको काम गर्ने मानिसहरूले विशेष गरेर विश्वकर्मा पूजालाई भव्यताका साथ मनाउने गर्दछन्। कालीगढ तथा ड्राइभर आदि व्यक्तिहरूले आफूले सञ्चालन गर्ने मेसिन र औजारको पूजा गर्ने गर्दछन् भने घरमा प्रयोग हुने मेसिनहरू जस्तो गाडी, कम्प्युटर र अन्य मेसिनहरूको पनि विश्वकर्मा जयन्तीको दिनमा पूजा अर्चना गर्ने प्रचलन रहेको छ। विश्वकर्माको जन्मको बारेमा विभिन्न ग्रन्थहरूमा विभिन्न खालका विवरणहरू दिएका छन्। जस्तो कि महाभारत र हरिवंश पुराणमा उनी वासु प्रभास र योग सीतको छोराको रूपमा वर्णन गरिएको छ भने कतिपय पुराणमा उनी ब्रह्मा पुत्र हुन् भनेर पनि भनिएको छ। विश्वकर्माले सूर्यको धुलोबाट पुष्पक विमान बनाएको बताइन्छ। सूर्य उनका ज्वाइँ भएको हुनाले उनले सूर्यबाट धुलो जम्मा गरेर बनाएको यो पुष्पक विमानलाई उनले ब्रह्मालाई दिएका थिए। ब्रह्माले यो विमान कुबेरलाई दिए भने कुबेरका भाइ रहेका रावणले यो विमान कुबेरबाट खोसेर लिएका हुन् भनेर पौराणिक ग्रन्थमा लेखिएको छ। अब विश्वकर्माका ज्वाइँ सूर्य कसरी बने भन्ने बारेको एक लोककथा अनि त्यसको साथसाथै उनका दुई छोरीहरू रिद्धि र सिद्धिले कसरी गणेशलाई पति पाउन सफल भए भन्ने बारेको लोककथा पनि म यहाँ प्रस्तुत गर्दैछु। रिद्धि, सिद्धि र संज्ञा नाम रहेका छोरीहरूका नामहरू विभिन्न ग्रन्थहरूमा विभिन्न खालका नामहरू दिएको हुन्छ। वैज्ञानिक विश्वकर्माका तीनजना छोरीहरू थिए, रिद्धि, सिद्धि र संज्ञा। उनका दुईजना छोरीहरू रिद्धि, सिद्धि दुवैले शिव पार्वतीका छोरा गणेशसँग विवाह गरेका थिए भने ब्रह्मचारी भएर बसेका गणेशलाई मोह पासोमा ल्याउने रिद्धि सिद्धिको कथा सुनाउनुभन्दा अगाडि विश्वकर्माकी अर्की छोरी संज्ञाको प्रेम कथा प्रस्तुत छ। विश्वकर्माकी छोरी संज्ञा अति नै सुन्दर थिइन्। उनी सुन्दर मात्र होइन, अति नै शालीन पनि छिन् भन्ने कुरा सर्वत्र फैलिएको थियो। यो कुराबाट मोहित भएका सूर्यनारायण उनको हात माग्न भनेर विश्वकर्माको घर पुगेको यो प्रसङ्ग हो। संज्ञाप्रति उनलाई धेरै आशा थियो। उनले सुने अनुसार संज्ञाले निकै नै उच्च कोटिको आतिथ्य सत्कार गर्ने गर्दथिन्। त्यसैले सूर्यदेवले पनि आफूले निकै मान सम्मान पाउँछु होला भन्ने आशा गरेका थिए।
तर बढी आशा गर्दा निराशा भोग्नुपर्छ भन्छन् नि, त्यस्तै भयो सूर्यसँग संज्ञाको पहिलो भेटमा। भव्य भव्य दरबारहरू र राजमहल निर्माण गर्ने विश्वकर्माको विशाल महलमा त्यस दिन संज्ञा एक्लै थिइन्। उनी बगैँचामा बसेर फूल र पुतलीहरूसँग हाँसखेल गरिरहेकी थिइन्, रमाइरहेकी थिइन्। त्यत्तिकैमा सूर्यदेव त्यहाँ आइपुगे। सूर्यको तेज प्रकाशले उनको आँखा नै नदेखिने गरेर अन्धो बनाइदियो। त्यस्तो तेजस्वी सूर्य आफ्नो अघिल्तिर आइपुगेको देखेर तर्सिएकी संज्ञाले आँखा चिम्लिन्। आफूलाई अति नै मन परेर विवाह गर्छु भनेर आएकी सुन्दरीले आफ्नो रूप देख्ने बित्तिकै आँखा चिम्लेको देखेर सूर्यलाई हुनसम्म रिस उठ्यो। संज्ञाबाट उनले त्यस्तो हरकतको अपेक्षा नै गरेका थिएनन्। त्यसैले उनी खुबै जङ्गिएर गर्जे, ए नक्चरी केटी, घरमा पाहुना आएपछि स्वागत सत्कार गर्नु त कहाँ हो कहाँ हो, अझ आँखा चिम्लेर देखेको नदेखे गर्छेस्? यो त मेरो घोर अपमान हो। यस्तो अपमान गर्ने तँलाई म एउटा श्राप दिन्छु। तँलाई एउटा त्यस्तो छोरो प्राप्त होस् जो संसारका सबैको मृत्युको कारण बनोस्। एक्कासी जङ्गिएको अनि त्यसमाथि त्यस्तो भयंकर श्राप सुनेर संज्ञा अति नै त्रसित भइन्। उनी डरले थुरथुर काम्दै अति नै विनम्र हुँदै बिन्ती गरिन्, हे अजनबी, तपाईँ को हुनुहुन्छ? मैले त तपाईँलाई चिन्दा पनि चिन्दिनँ, तर हजुरको तेज त अति नै कडा रहेछ। हजुरको तेजले मेरो आँखाको ज्योति नै बिगारिदेला जस्तो भयो। त्यसैले मैले आफ्नो बचाउ मात्र गरेकी हुँ। कृपा गरेर हजुरले आफ्नो तेज अलिक कम गरिदिनु भयो भने मैले आँखा खोल्न सक्ने थिएँ, हजुरको सेवा गर्न सक्ने थिएँ। एक्कासी रिसाएका सूर्यदेवको बल्ल आँखा खुल्यो। उनले संज्ञाको समस्या बल्ल पो बुझे। रिसको सुरमा दिएको श्रापको कारणले उनलाई पश्चाताप पनि भयो। त्यही बेलादेखि नै मानिसहरूले रिसाएको बेलामा कहिले पनि कुनै निर्णय नगर्नु भनेर भन्न थालेका हुन् रे। त्यस्तो बेलामा गरिएका निर्णयहरूले पछि पछुताउनु पर्ने हुन्छ। त्यसैले सूर्यदेवले निकै थकथक मान्दै आफ्नो तेजलाई खिचेर स्वाभाविक मनुष्य रूपमा प्रस्तुत भए। त्यसपछि बल्ल संज्ञाले बिस्तारै बिस्तारै डराई डराई लजाई लजाई आँखा खोलिन्। त्यसरी आँखा खोल्दा उनको अघिल्तिर अति नै सुन्दर युवक उभिएको पाएर संज्ञाको मन अति नै चञ्चल भयो। उनलाई भित्रैदेखि काउकुती लागेको जस्तो भयो। उनको मन अस्थिर भयो, खुट्टा लुलो भयो। संज्ञाले आफ्ना अति नै लोलाएका आँखाले याचनापूर्वक घुरेर हेर्दै बिन्ती गरिन्, हे अलौकिक महापुरुष, तपाईँ को हुनुहुन्छ? तपाईँले त एकै नजरमा मेरो मन हरिदिनु भयो। संज्ञाको यस्तो चञ्चल हालत देखेर सूर्यदेवले भने, हे सुन्दरी, म सूर्यनारायण हुँ। म तिम्रो सुन्दरताबाट मोहित भएर तिमीलाई भेट्न आएको थिएँ। यो सुनेर प्रफुल्ल भएकी संज्ञाले लजाउँदै भनिन्, म धन्य रहेछु सूर्यदेव, आज हजुरको प्रत्यक्ष दर्शन गर्ने सौभाग्य मिल्यो। यति भनेर संज्ञा सूर्यदेवको काखमा लुटपिटिन पुगिन्। संज्ञालाई मायालु अङ्गालोमा बेरेर सूर्यदेवले भने, हे सुन्दरी, तिमीलाई भेटेर म अति नै खुसी भएको छु। अब म तिमीलाई एक असल पुत्रीको पनि वरदान दिनेछु। ती पुत्री तिमी जस्तै हरेक प्रकारले चञ्चल र ठूलो हृदय भएकी हुनेछिन्। तिनले सम्पूर्ण पाप नाश गरेर स्वच्छ र निष्कलङ्क बनाउन पनि सहयोग गर्नेछिन्। यसरी सूर्यदेवले सुरुमा श्राप दिए अनि एकैछिनपछि आशीर्वाद पनि दिए। ती दुवै श्राप र आशीर्वादको फलस्वरूप संज्ञाले दुईजना सन्तानलाई जन्म दिइन्। श्रापको फल बने संज्ञाको पहिलो छोरो यम। तिनै यम सूर्यको श्रापको कारणले तपाई हामी सबैको मृत्युको कारण बन्न पुगे। यमले यमलोकको राज्य गरेर बसेपछि उनको नाम यमराज रहन गयो। यमराजको काम नै सम्पूर्ण प्राणीहरूको मृत्युको समय निर्धारण गर्ने र उनीहरूको मृत्युपछि सजाय दिने अथवा पुरस्कार दिने काम भयो। त्यस्तै संज्ञाले पाएको आशीर्वादको फलस्वरूप उनको दोस्रो सन्तान एक छोरीको रूपमा जन्मिइन्। ती छोरीको नाम यमी भनेर राखियो। छोरी सानैदेखि अति नै चञ्चल थिइन्। त्यसैले पछि गएर यमीले एक नदीको रूप धारण गरिन् र निरन्तर बग्न थालिन्। अनि यमीले मानिसहरूको सबै पाप पखाल्ने र स्वच्छ बनाउने अनि जलक्रीडा गरेर मनोरञ्जन पनि दिने काम गर्न थालिन्। यिनै यमीलाई आजकल हामी यमुना अथवा कालिन्दी नदी भनेर चिन्दछौँ। विश्वकर्माका नाति नातिना यमराज र यमुना दाजु बहिनी हुन्। अब विश्वकर्माको अरू दुई छोरीहरूको विवाहको कथा सुनौ। एकचोटि के भएको रहेछ भने गणेश तपस्या गरेर बसिरहेका थिए। एक सुन्दरी तुलसी त्यही बाटो भएर हिँडिरहेकी थिइन्। कुनै युवकसँग पनि आकर्षित नहुने तुलसीले गणेशलाई देख्ने बित्तिकै उनलाई मोहनी लागेको जस्तै भयो। तुलसीलाई गणेशको सुँड विशेष रूपमा आकर्षक लागेको थियो। त्यही सुँडले नै उनलाई मोहित बनाएको थियो। तुलसीले गणेशको नजिक पुगेर भनिन्, हे सुन्दर युवक, के तिमी मसँग विवाह गर्छौ? तर गणेशलाई भने सुन्दरीप्रति कुनै चाख नै थिएन।
ध्यान मुद्रामा रहेका गणेशले आँखा नै खोलेनन् र उनले तुलसीको अनुहार पनि हेरेनन्। उनले आँखा चिम्म गरेरै भने, हे अजनबी, तिमी को हौ मलाई थाहा छैन, तर म ब्रह्मचारी हुँ। त्यसैले मलाई कसैसँग विवाह गर्न चाख छैन, मलाई माफ गरिदेऊ। यो सुनेर निराश भएकी तुलसी आफ्नो बाटो लागिन्। त्यसपछि पनि गणेशले विवाह गर्ने बारेमा कहिले पनि सोच्दै सोचेनन्, किनकि उनलाई आफ्नो रूप देखेर नै दिक्क लाग्ने गर्दथ्यो। ठूलो भुँडी अनि हात्तीको सुँड, यो देखेर उनीसँग कसले पो विवाह गर्ला र भन्ने उनलाई लाग्थ्यो। तुलसीले गरेको प्रस्ताव पनि उनले जिस्क्याएको ठानेर इन्कार गरेका थिए। गणेशले आफूले विवाह नगर्ने त छँदैछ, उनलाई विवाह शब्ददेखि नै घृणा लागेको थियो। त्यसैले उनले मात्र होइन, विवाह अरू कसैले पनि नगरौं भन्ने उनले ठान्ने गर्दथे। त्यसैले कसैले विवाह गर्न लाग्यो भन्ने थाहा पाउने बित्तिकै उनी सो विवाह समारोहमा गएर विध्वंस मचाउने गर्दथे। विवाह गर्न भनेर बनाएको यज्ञमा राखिएका केराका थाम उनले खाइदिएर विवाह कार्यक्रम नै बिगारिदिन्थे। यो कुरामा त गणेशको वाहन मुसाले पनि उनलाई साथ दिने गर्दथ्यो। मुसाले विवाहमा लगाउने कपडा प्वाल पारिदिने, धान चामल खाइदिने आदि गरेर विध्वंस मचाउन सहयोग गर्ने गर्दथ्यो। यो कुराले सबैजना अति नै चिन्तित थिए। गणेशले आफूले विवाह नगरेको झोक अरूलाई पनि देखाएको हुनाले यो समस्याले सबै देवताहरू चिन्तित भएका थिए। त्यसैले ती सबै देवताहरू ब्रह्माजीको शरणमा गए, अब यसको के समाधान निकाल्ने हो भनेर सोध्नको लागि। ब्रह्माजीले ध्यान दृष्टिले हेरेर समस्या ठूलै भएको कुरा पत्तो लगाए। त्यसपछि उनले विश्वकर्मालाई बोलाउन पठाएर भने, हे विश्वकर्मा, तिम्रा छोरीहरू रिद्धि र सिद्धि अति नै बुद्धिमान छन्। महादेव र पार्वती पुत्र गणेशलाई शिक्षा दिन उनीहरू सबैभन्दा उपयुक्त पात्रहरू हुन्। त्यसैले तिमीले रिद्धि र सिद्धिलाई मकहाँ पठाइदेऊ, म उनीहरूलाई मोहनी मन्त्र सिकाएर गणेशलाई प्रशिक्षण दिन पठाइदिन्छु। ब्रह्माजीको कुरा सुनेर खुसी हुँदै विश्वकर्माले जो आज्ञा ब्रह्मदेव भनेर छोरीहरूलाई पठाइदिए। ब्रह्माले पनि रिद्धि र सिद्धि दिदी बहिनीलाई मोहनी मन्त्र सिकाउँदै भने, हेर रिद्धि र सिद्धि, तिमीहरू निकै बुद्धिमान छौ। अब तिमीहरूले आफ्नो ज्ञान गणेशलाई पनि सिकाउनुपर्छ। गणेशले स्वर्गमा हुने विवाह विध्वंस मचाउन थालेको हुनाले मैले तिमीहरूलाई सिकाएको मोहनी मन्त्र त्यसै बेलामा प्रयोग गर्नु जब कतै विवाह हुन लाग्छ। यसरी ब्रह्माले सिकाएर पठाएका रिद्धि र सिद्धि दिदीबहिनीले गणेशलाई शिक्षा दिन थाले। गणेश पनि रिद्धि र सिद्धिको मार्फत नयाँ नयाँ ज्ञान प्राप्त गर्न पाएकोमा अति नै खुसी भए। अनि स्वर्गलोकमा कसैको विवाह हुन आँट्यो भने रिद्धि र सिद्धिले गणेश र उनको वाहन मुसालाई एउटा न एउटा काममा अल्झाउने गर्न थाले। उनीहरूले मोहनी मन्त्रको पनि बेला बेलामा प्रयोग गर्न थाले। त्यसपछि स्वर्गलोकमा निष्फिक्रीसँग विवाह हुन थाल्यो। एक दिन गणेशले यो कुरो पत्तो पाए र रिद्धि र सिद्धिले आफ्नो ध्यान भड्काएको हुनाले स्वर्गलोकमा निर्विघ्न विवाह भइरहेका छन् भन्ने कुरा उनलाई थाहा भयो। यो देखेर गणेश रिद्धि र सिद्धिसँग अति नै रिसाए। उनले रिद्धि र सिद्धिलाई श्राप दिनै आँटेका थिए। त्यो कुरा थाहा पाएका रिद्धि र सिद्धिले मोहनी मन्त्र प्रयोग गरे। त्यसपछि गणेश उनीहरूप्रति निकै नै मोहित भए। यही मोहपासमा राखेर उनीहरूले गणेशलाई नै विवाह गर्न राजी गराए। रिद्धि र सिद्धिको ज्ञान र मोहले प्रभावित भएका गणेशले पनि ब्रह्मचर्य व्रत छोडेर विवाह गर्न राजी भए। यसरी भएको थियो गणेश र रिद्धि र सिद्धिको विवाह। विवाहपछि रिद्धि र सिद्धिले दुईजना छोराहरू पनि जन्माएका थिए। ती दुईजना छोराहरू हुन् शुभ र लाभ। यसरी विश्वकर्माका तीनजना छोरीहरू मार्फत चारजना नाति नातिना भएका थिए भन्ने किंवदन्ती रहेको छ। सूर्यबाट यमराज र यमुनाको जन्म भएको थियो भने गणेशबाट शुभ र लाभको जन्म भएको थियो। आश्विन संक्रान्तिको दिनलाई विश्वकर्मा पूजा गरेर मनाउने प्रचलन छ। यो प्रचलन द्वापार युगमा भगवान कृष्णलाई राक्षसहरूले दुःख दिएपछि विश्वकर्माले समुद्रको बीचमा भेद द्वारका बनाएर लुकाएर राखेको समयदेखि मनाउन थालिएको भन्ने जनविश्वास रहेको छ। एकै रातमा समुद्रको बीचमा भेद द्वारकाको निर्माण गरेका विश्वकर्मालाई एक सफल वास्तुविदको रूपमा मानेर त्यसै समयदेखि पूजाआजा गर्ने परम्परा बसेको भनेर भनिन्छ। यस्ता वैज्ञानिक विश्वकर्मा जयन्तीको अवसरमा यो प्रस्तुत कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। विश्वकर्मा पूजाको तपाईलाई धेरै धेरै शुभकामना छ। धन्यवाद।